नमस्कार, म टेक नारायण भट्टराई। गत वर्ष कोरोनाको सङ्कट उत्कर्षमा थियो, तैपनि सांसदहरूले दशैं भत्ता बुझेका थिए। भत्ता मात्रै करिब 2.5 करोड अनि तलब समेत गर्दा दशैंको मुखमा सङ्घीय सांसदहरूकै लागि सालाखाला 5 करोड राज्यको ढुकुटीबाट सांसदहरूका खातामा रकम स्थानान्तरण भएको थियो। दैनिक मजदुरी गरी जीवन निर्वाह गर्ने जनताले काठमाडौँका सडकमा बिहान बेलुका छाक टार्नका लागि थाल थाप्दै गर्दा जनताका प्रतिनिधि सांसदहरूका लागि तलब र दशैं भत्ता एकमुष्ट उनीहरूको बैंक खातामा दाखिला भएको थियो। सांसदहरूका स्वकीय सचिवले समेत दशैं भत्ता बुझेका थिए। छिमेकी भारतमा समेत कोरोना महामारीका कारण सांसद र मन्त्रीहरूको तलब सुविधा कटौती गरिएका समाचारहरू आइरहेकै बेलामा यता हाम्रोमा भने दशैं भत्ता बाँडिएको भन्दै सरकारको निकै आलोचना भएको थियो गत वर्ष। सरकार पक्षका मान्छेहरूले लाज पचाएर के भनेका थिए त्यति बेला भने, सरकारले दशैं भत्ता बाँड्ने निर्णय ताजा गरेको होइन, अघिल्लो सरकारकै निर्णय अनुसार सांसदहरूलाई दशैं भत्ता बाँडिएको हो। हुन त अघिल्लो पटक पनि सरकार ओलीकै थियो। देशमा सङ्कट छ, दैनिक गुजाराका लागि तडपिएका छन् नागरिकहरू, महामारीको त्रास छ, चाडबाड मनाउने अवस्था माहौल छैन भन्ने बुझेर भइगयो नि त यो वर्ष नबाँडौँ न त दशैं भत्ता भन्न लोभी पापी चरित्रले दिएन, अनि अर्कोतर्फ भत्ता बाँडिएको हो भनेर भन्न पनि लाज भयो। यो वर्ष सांसदका खातामा दशैं भत्ता गएन, यो चाहिँ अलिकति सुखद खबर छ। घुमाई फिराई पछि लेनदेन यदि चलेछ भने बेग्लै कुरा हो, तर दशैं मितिभन्दा ठिक अघिल्लो महिनाको तलबमा सधैँ भत्ता थपिएर जान्थ्यो चाडपर्वको भत्ता, तर अहिले तलब मात्रै खातामा हालिएको छ। सांसद र उनका स्वकीय सचिवलाई दिँदै आएको दशैं भत्ता काटियो। सङ्घीय संसद सचिवालयका अनुसार मङ्गलबार सांसदहरूको बैंक खातामा असोज महिनाको मात्रै तलब भत्ता गएको छ, दशैं भत्ता पठाइएको छैन। तर सङ्घीय संसदका केही सांसदहरू पछिल्ला दिन निकै सलबलाइरहेका छन्। दशैं भत्ता पाइने नपाइने बुझ्न संसद सचिवालयमा सांसदहरू निकै धाउने गरेका छन्। संसद सचिवालयको लेखा शाखाका कर्मचारीहरू लेखा प्रमुख र महासचिवको कार्यकक्षमा पुगेर वा फोन गरेर दशैं भत्ताबारे खोजी खोजी सोधपुछ अहिले पनि सांसदहरूले गरिरहेका छन्। संसदका कर्मचारीले मन्त्री परिषदको निर्णय र अर्थ मन्त्रालयको बजेट निकासा दुवै नभएको भन्दै भत्ता दिन असम्भव हुने बताउँदै ती सांसदहरूलाई टार्दै आएका छन्। सरकारबाट निर्णय गराएर भए पनि दशैं खर्च लिने केही सांसद अझै पनि लागि परेका छन्। कतिपय सत्तापक्षीय सांसदले हामी मन्त्री परिषदबाट निर्णय गराएर भए पनि दशैं बापतको सुविधा चाडपर्वको खर्च लिएरै छाड्छौँ भनेर घुर्किदिने गरेका छन् संसदका सचिवालयहरूलाई। तर विगत वर्षमा जस्तो अर्थ मन्त्रालयले सांसदलाई दशैं खर्च दिन बजेट पठाएको छैन। यो वर्ष सांसद, पदाधिकारी र उनीहरूका स्वकीय सचिवको दशैं खर्च रोकिँदा राज्यलाई कम्तीमा 3 करोड 75 लाख रुपैयाँ फाइदा हुनेछ। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेको यो कुरा सुनौ।
के सांसदहरूले दशैं भत्ता नपाउने अवस्था हो सर?
होइन, उहाँहरूको लागि पहिला 2 वर्ष अगाडि क्याबिनेट निर्णय गरेर खुवाएको अवस्था हो।
हजुर
गत साल उहाँहरूले फिर्ता गर्नुभयो। अब यो साल चाहिँ अब क्याबिनेट निर्णय पनि नआएको अनि अर्थ मन्त्रालयले बजेट पनि नछुट्याएको दशैं खर्चको लागि, त्यो अवस्था भएको हुनाले सचिवालयले उपलब्ध गराउन नसक्ने अवस्था
हजुर। गत वर्ष पनि सरकारले त निर्णय गरेको थिएन, तर के अर्थ मन्त्रालयले गत वर्ष चाहिँ बजेटको व्यवस्था गरेको थियो?
हो। त्यो बजेट थियो र हामीले खुवाएको थियौँ होइन, अब आएकै हो भन्ने हिसाबले अनि त्यो बेला पनि फिर्ता गरेको अवस्था रह्यो मान्यज्यूहरूले नै। अब कोरोनाको प्रकोप थियो पोहोर पनि, अहिले पनि त्यही प्रकोप अब घटेको अवस्था छैन।
अहिले प्रतिकूल समय छ, तलब भत्ता नलिगौँ भन्ने हिसाबले सुझबुझपूर्ण हिसाबले रोकिएको हो कि यो कसो हो?
हजुर, त्यो चाहिँ अब विधिवत रूपमा कानुनमा व्यवस्था नभएको, क्याबिनेटबाट निर्णय गरेर दिने प्रचलन रहेको, अहिले चाहिँ अर्थ मन्त्रालयले बजेट पनि व्यवस्था नगरेको अवस्था हो।
गत वर्ष पनि निर्णय नभएको अवस्था थियो होइन, त्यो भएर अहिले
तर बजेटको व्यवस्था थियो। हजुर,
भनेपछि अहिले खास रोकिएको अर्थ मन्त्रालयले बजेट रोक्यो भनेर बुझ्नु पर्यो अहिले।
बजेट पनि नभएको र अब हामीले क्याबिनेट निर्णय पनि नभएको अवस्था रहेको हुनाले त्यो अब त्यो व्यवस्था गर्न सक्ने अवस्था रहेन सचिवालयको।
अनि यो संसदले दशैंमा भत्ता लिने ट्रेन्ड कति वर्ष यता तोडियो यो?
सङ्घीय संसद आएदेखि पनि नियमित रूपमै थियो, अब गत वर्षदेखि चाहिँ अब ब्रेक भयो।
अब यो हिसाबले आगामी वर्षको के अवस्था होला? सुझाव चाहिँ त्यो
हजुर, अब सरकारले निर्णय गरेकोमा भर पर्ने भयो।
जस्तो सरकारी कर्मचारीहरूले पाउने कुरा त एउटा कुरा भयो, तर यो जनप्रतिनिधिहरूले पाउनका लागि त हाम्रो कानुनी व्यवस्थामा त सरकारी कर्मचारी सरहको व्यवस्था त छैन नि त, होइन?
हो, कानुनी व्यवस्था गर्नु पर्यो, नभए छैन छैन हजुर, त्यही त कानुनी व्यवस्था गर्नु पर्यो अथवा नभए क्याबिनेट निर्णयले हुन्छ नि। हजुर हस् हस्
भनेपछि अर्को वर्ष चाहिँ क्याबिनेटले निर्णय गर्यो भने पाउने अवस्था हुन्छ।
हो हजुर हजुर,
कति बचत हुने भयो खास यो भत्ता बाँडेको भए कति एक्स्ट्रा खर्च हुन्थ्यो सर?
त्यो 3-4 करोड खर्च हुन्थ्यो।
त्यसमा एउटा सकारात्मक कुरा के छ भने नागरिक दबाबले काम गर्दो रहेछ। गत वर्ष दशैं भत्ता बाँडिएकोमा व्यापक विरोध भएको थियो र त्यसकै नतिजा स्वरूप अहिले कम्तीमा दशैं भत्ता लिने काम त्यो आँट चाहिँ यो पालि भएन र गत वर्ष नै पनि धेरै सांसदहरूले कतिपय दलका संसदीय दलले समेत निर्णय गरेर भत्ता फिर्ता गर्ने काम पनि भएको थियो। गत वर्ष नागरिकको दबाबले, नागरिकको आवाजले, खबरदारीले काम गर्छ भन्ने एउटा यो नजिर बनेको छ। स्वास्थ्य सामग्री खरिद गर्न बजेट छैन भन्ने, तर महामारी र आर्थिक मन्दीको त्यो कठिन बेलामा पनि सांसदहरूलाई भने दशैं भत्ता बाँड्ने भन्दै गत वर्ष निकै आलोचना भएको थियो। कतिपय सांसदहरूले आफूलाई थाहै नदिई संसदका कर्मचारीहरूले आफ्नो खातामा भत्ता पठाएको भन्दै सार्वजनिक सञ्जालमा वक्तव्य निकालेर भत्ता फिर्ताको घोषणा गरेका थिए। केही पार्टीका संसदीय दलबाटै निर्णय गरेर दशैं खर्च बापतको त्यो रकम फिर्ता गर्न सांसदहरूलाई दलले नै निर्देशन समेत दिएका थिए। अर्थ मन्त्रालयका एक अधिकारीले आज दिएको जानकारी अनुसार अहिले दशैं भत्ता उपलब्ध गराउनका लागि सत्ता र प्रतिपक्ष दुवैतर्फबाट केही दबावहरू परेका थिए यो वर्ष पनि, तर अर्थमन्त्री जनार्दन शर्माले यो वर्ष भत्ता बाँड्न नसकिने अलिकति उनले अडान लिएका थिए। अर्थमन्त्रीले चाहेको भए भत्ता बाँड्नका लागि उपायहरू यो वर्ष पनि निस्कन्थ्यो, तर उहाँले नै चाहनु भएन। उहाँले मन्त्रीपरिषदबाट दशैं भत्ता वितरण गर्ने निर्णय गर्नु लज्जास्पद हुने भन्दै यो विषयलाई पन्छाइदिएको अर्थ मन्त्रालयका ती अधिकारीले हामीलाई आज टेलिफोन कुराकानीमा जानकारी दिएका थिए। जनप्रतिनिधिलाई कर्मचारी सरह तलब भत्ता दिनु उचित होइन, जनताको प्रतिनिधि भन्ने तर कर्मचारीले भन्दा बढी सुविधा भोग गर्ने भनेर आलोचना अहिले भइरहेको छ। गत वर्षको दशैं भत्तापछि त महामारीको त्यो बीचमा लिएको सुविधापछि यो अझ बढी आलोच्य विषय बन्यो। मन्त्रीपरिषदको 2076 भदौ 31 गतेको बैठकले उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री, सङ्घीय संसदका पदाधिकारी तथा सदस्य अर्थात् सांसदहरू र सांसदका पनि स्वकीय सचिवालयका कर्मचारीहरूलाई एक महिनाको तलब बराबरको चाडपर्व खर्च अर्थात् दशैं भत्ता दिने निर्णय गरिएको थियो। यही निर्णयमा टेकेर अर्थ मन्त्रालयले बजेट निकासा गरेको थियो र संसद सचिवालयले त्यो बजेटबाट भत्ता बाँड्दै आएको थियो। 2076 र 77 सालमा दशैं भत्ता बाँडिएको थियो। 77मा कोरोना महामारीको उत्कर्ष चल्दा पनि दशैं भत्ता बाँडेको भनेर तत्कालीन सरकारको निकै आलोचना भएको थियो। सङ्घीय संसदबाट तलब सुविधा बुझ्ने 320 भन्दा बढी कर्मचारी, पदाधिकारी एवं सदस्यहरू छन्। संसद सचिवालयबाट मासिक तलब बुझ्नेमा सांसदहरूका स्वकीय सचिवहरूको सङ्ख्या पनि उत्तिकै छ जति सांसदहरूको सङ्ख्या छ। 275 संसदीय प्रतिनिधि सदस्यको 275 सदस्य रहेको प्रतिनिधि सभा छ र त्यहाँ रहेका मध्ये 271 जना सांसद अहिले छन् र राष्ट्रिय सभामा 59 जना सांसदहरू छन्। संसद सचिवालयका अनुसार असोज महिनाको तलब बापत सांसदको खातामा मङ्गलबार 2,98,46,000 रुपैयाँ निकासा भएको छ भने सांसदका पिएका लागि 1,43,74,000 रुपैयाँ निकासा भएको छ। एकजना सांसदले कम्तीमा 66,070 रुपैयाँ बराबर तलब बुझ्छन्। सभामुख, अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलको नेता, राष्ट्रिय सभाको उपाध्यक्ष, विपक्षी दलको नेता, सत्तापक्षको नेता र मुख्य सचेतक, विपक्षी दलको प्रमुख सचेतक, सभापतिहरू सहित 24 जना पदाधिकारीहरूको तलब 66,000 भन्दा बढी छ। तलब बाहेक विशेष भत्ता, सञ्चार खर्च, इन्टरनेट, पत्रपत्रिका, बिजुली, धाराको महसुल लगायतका यी अनेक सुविधाहरू सांसदहरूले बुझ्दै आएका छन्। काठमाडौँ उपत्यकामा घर नहुने सांसदले मासिक 18,000 घर भाडा पनि पाउँछन्। कतिपय काठमाडौँमा घर हुनेहरूले समेत घर भाडा बापतको सुविधा लिने गरेका छन्। यो समाचार पनि बन्दै आइरहेको छ। निजी सचिवालयको खर्च भनेर बेग्लै मासिक सुविधा पनि फेरि सांसदहरूले पाउँछन्। गाडी, घर अनि गएर त्यो गार्ड बस्ने सांसदका लागि त्यो गार्ड घर, सवारी, इन्धन, मोबिलको खर्च पनि सांसदहरूका लागि अनेक छन् सांसदहरूले पाउने यी सेवा सुविधाहरू। सांसद र पदाधिकारीहरूका एकजना स्वकीय सचिवले कम्तीमा 37,990 रुपैयाँ मासिक तलब बुझ्छन्। र आज हामी दशैं भत्ता यो पटक सरकारले सांसदहरूलाई नदिने निर्णय गरेको पेरिफेरीमा कार्यक्रमलाई केन्द्रित गर्दैछौँ। गत वर्ष एक महिनाको तलब बराबर अर्थात् 65,171 रुपैयाँ भत्ता प्रत्येक सांसदको खातामा गएको थियो। तलब र भत्ता जोडेर माननीयहरूको खातामा एक मुष्टमा गयो 1,30,342 रुपैयाँ। भत्ता मात्रै करिब 2.5 करोड अनि तलब समेत गर्दा दशैंको मुखमा सङ्घीय सांसदहरूकै लागि सालाखाला 5 करोडको राज्यकोषको ढुकुटीबाट निकासा भएको थियो। ठुलाले जे गर्यो मातहतले त्यसको अनुसरण गर्ने नै भए। उस्तै प्रकारले जसरी केन्द्रमा भयो त्यसै प्रकारले दशैं भत्ता प्रदेश र स्थानीय तहसम्म जनताको करबाट जनताका प्रतिनिधिहरूले सगौरव बुझेका थिए, ग्रहण गरेका थिए। गत वर्ष एमाले र माओवादी मिलेर बनेको त्यो बेला नेकपा एमाले थियो, काङ्ग्रेस, जसपा, राप्रपा कोही गयल भएनन् यो तलब भत्ता बुझ्नेमा। केही सांसदहरूले भने लाज काजलले फिर्ता गरे। व्यापक विरोध भइसकेपछि कतिपय दलहरूले आफ्ना सांसदहरूलाई भत्ता बापतको रकम फिर्ता गर्न पनि सर्कुलर जारी गरेका थिए। दर्शकवृन्द, कर्मचारी सरह जनप्रतिनिधिले, राजनीतिक कर्मीले तलब भत्ता सुविधा लिनु जायज हो या नाजायज, यो विषयमा राय बुझ्न मैले नेपाल सरकारका पूर्व सचिव कृष्ण ज्ञवालीसँग केही बेर अघि कुराकानी गरेको छु, यो सुनौ।
प्रतिनिधिले कर्मचारी सरह तलब सुविधा लिने कुरामा यहाँको के मत छ, के टिप्पणी छ?
राजनीतिक नैतिकताको दृष्टिले चाहिँ यो उचित होइन। जनप्रतिनिधि भनेको चाहिँ अब जनताको सेवा गर्नको लागि जनताले चुनेर पठाएका राजनीतिक कर्मी हुन्, पेसेवार कर्मचारी चाहिँ होइनन्, तलबजीवी भनौँ न त्यस्तो वर्ग पनि होइन राजनीति कर्मीहरूको वर्ग। त्यस हुनाले राजनीतिक नैतिकताको पोलिटिकल मोरालिटीको हिसाबले वास्तवमा उनीहरूले लिन नहुने हो। तर त्यति भन्दा भन्दै पनि अब अर्को एउटा चाहिँ दृष्टिकोण के छ भने अलिकति छलफलको विषय हो यो। जस्तो उनीहरूलाई पनि जीवन भरण पोषणको चाहिँ समस्या छ। पूर्णकालीन चाहिँ राजनीतिक कार्यकर्ता भएपछि र खास गरी चाहिँ पदीय जिम्मेवारी वहन गर्ने भएपछि निर्वाचित भएर त्यो जिम्मेवारीसँग काम कर्तव्य अधिकार जवाफदेही पनि आउँछ। त्यस हुनाले उसलाई जीविकोपार्जनको लागि समय उपलब्ध नहुने, अरू काम गर्नको लागि उसलाई कानुनले पनि छुट नदिने, किनभने अब पेसागत दृष्टिले आर्जनका अरू अवसरहरूबाट चाहिँ लाभ उठाउन सक्दैन, त्यसबाट वञ्चित हुनुपर्छ ऊ। त्यसले गर्दाखेरि न्यूनतम चाहिँ नि भरण पोषणको लागि निर्वाह भत्ता दिनुपर्छ भन्ने मान्यता पनि छ, जसलाई पनि अस्वीकार गर्न गाह्रो छ। त्यस हुनाले अब यो सबै पक्षमाथि विचार गरेर छलफल गरेर जब कानुन बनाइन्छ त्यो कानुनको परिपालना सबैले गर्नुपर्ने हुन्छ। अब कतिको चाहिँ नि व्यापार व्यवसाय पनि छ होइन, अब परोक्ष रूपमा उनीहरूको परिवारले सञ्चालन गरेको होला, कतिको चाहिँ पैतृक सम्पत्ति होला, आर्थिक क्षमताले धान्ने अवस्था छ भने नलिँदा पनि हुन्छ, त्यो चाहिँ नि प्रशंसनीय चाहिँ नि मानिन्छ त्यसलाई। तर लिने हो भने पनि कानुन बमोजिम लिनु पर्यो।
कर्मचारी र जनप्रतिनिधिमा भेद त नहुने भयो नि त यो हिसाबले त।
त्यही त राजनीतिक कर्मीमा चाहिँ भेद नहुने भयो। तर अलिकति मान्यतामा परिवर्तन आएको छ अहिले। त्यो भनेको चाहिँ के हो भने अब त्यो राजनीतिक पदाधिकारी पनि जब सार्वजनिक पदाधिकारीको जिम्मेवारी लिएर बस्न थाल्छ नि, सार्वजनिक पदाधिकारीमा अर्थात् पब्लिक अफिसियल होइन, त्यसपछि उसको अलिकति हैसियत परिवर्तन हुन्छ। त्यो भनेको जस्तो अब तपाईँ खालि पार्टीको सदस्य हुनुहुन्छ, पूर्णकालीन राजनीतिक कार्यकर्ता मात्रै हुनुहुन्छ, तपाईँ चाहिँ राज्य प्रदत्त कुनै जिम्मेवारी लिनुभएको छैन भने तपाईँले सेवा सुविधा उपभोग गर्ने हक पनि पाउनु भएन, ट्याक्स पैसा तपाईँले चाहिँ चलाउन पाउनु भएन। तर तपाईँ पब्लिक अफिस होल्डर हुनुभएको छ भने, जस्तो मन्त्री हुनुहोला अथवा चाहिँ सांसद हुनुहोला अथवा चाहिँ सार्वजनिक जुन काम कर्तव्य अधिकार, कानुन प्रदत्त जुन काम कर्तव्य अधिकार जिम्मेवारी जवाफदेही सहित तपाईँले त्यो चाहिने भूमिका वहन गर्नुभएको छ भने तपाईँले केही सुविधा पनि दिनु चाहिँ उचित र आवश्यक हुन्छ। त्यो कानुन बमोजिम दिने कुरा त्यसलाई चाहिँ नि अन्यथा भन्न त मिल्दैन। तर यहाँ के छ भनेदेखि चाहिँ नि उल्टो प्रवृत्ति छ कि बरु चाहिँ तलब भत्ता नलिए जस्तो गर्ने, तर चाहिँ नि दायाँ बायाँ गरेर अब गैर कानुनी ढङ्गबाट चाहिँ अलिकति अब अनैतिक ढङ्गबाट चाहिँ अब आर्जन गर्ने राजनीतिमा लागिसकेपछि त्यो प्रवृत्ति बरु फस्टाएको छ, मौलाएको छ, त्यसलाई चाहिँ एकदम कडा रूपमा कन्ट्रोल गर्नुपर्छ। अन्तर्राष्ट्रिय अभ्यास पनि अब त्यही हो, पब्लिक अफिस होल्डर भएपछि लिने नै छ, नलिने भन्ने चाहिँ छैन। कसैले अब स्वेच्छाले लिन्न भन्ने चाहिँ पायो, तर कानुन बनाउँदाखेरि बडो विवेक पुर्याएर बनाउनु पर्ने हुन्छ कि अब 10 थरी सुविधा भत्ता त्यहाँ राख्नु भएन, फेरि पोलिटिकल मोरालिटीको कुरा आयो त्यहाँ होइन। अब एकदम 100% नितान्त यो समाजसेवाको पर्याय हो राजनीति, अब यो चाहिँ एकदमै निस्वार्थ हुनुपर्छ भन्ने दृष्टिकोणबाट अब यसलाई व्याख्या गर्न त गाह्रो छ अहिलेको अवस्थामा।
दर्शकवृन्द, केन्द्र सरकारबाट यहाँहरूलाई प्रदेश सरकारमा पनि लानु छ। आज प्रदेश नम्बर 2 का मुख्यमन्त्री यति बेला निकै रनाहामा छन् र अहिले फेरि ताजा घटनाक्रम के छ भने उनी राहतमा पनि छन् कि उनले विश्वासको मत प्राप्त गरेका छन्। रनाहामा चाहिँ यस कारण छन् कि अख्तियारले मुख्यमन्त्री कार्यालयमा छापा मारेपछि उनले यसलाई सङ्घीयतामाथिकै हमला बताएका छन्। राजनीतिक दल र नेतृत्वलाई कतै अप्ठ्यारो गाह्रो साह्रो पर्यो भने लोकतन्त्रमाथिकै हमला भन्ने चलन त केन्द्रीय राजनीतिमा चल्तीमै छ। अब प्रदेश तहमा त्यसको नयाँ र परिष्कृत संस्करण सुरु भएको छ र त्यो हो सङ्घीयतामाथिको हमला। घतलाग्दो यो विषय छ, हामी यसमा पनि जानेछौँ। त्योभन्दा पहिले चाहिँ यो जनप्रतिनिधिले कर्मचारी सरह तलब र अनेक नामका भत्ता र सुविधा लिने जुन मामला छ यसलाई अझै थप चिरफार गरौँ। हामीसँग जोडिनु भएको छ पूर्व अर्थ सचिव रामेश्वर खनाल, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, जस्तो अलिकति पृष्ठभूमि यहाँ बाँधौँ। पोहोर साल कोरोना कहरले अर्थतन्त्र, जनजीवन, चाडपर्व सबैलाई मर्कामा पारेको थियो, तर जनप्रतिनिधिका खातामा भने दशैं भत्ता गयो। त्यस उपरान्त यो तलब भत्ता र जनप्रतिनिधिको जुन माथि अलिकति जनताको अझ बढी नफरत त्यसले बढायो गत सालको त्यो नजिरले। कर्मचारीले जस्तै जननिर्वाचित प्रतिनिधिहरूले सेवा सुविधा लिने मामलालाई यहाँको टिप्पणी के छ, यहाँको सुझाव के छ यो विषयमा?
यस्तो अब काम गरे बापत त्यसको पारिश्रमिक, त्यसको शुल्क लिनुलाई हामीले कर्मचारी र जनप्रतिनिधि तुलना गर्न हुँदैन।
हजुर।
पूर्णकालीन काम गर्ने जनप्रतिनिधिले यदि केही गरी पारिश्रमिक लिएन भने उसको जुन मौका लागत छ, अपर्च्युनिटी कस्ट भन्छौँ, त्यसको आधारमा उसले केही गुमाएको हुन्छ, उसले आफ्नो पेसा व्यवसायमा समय दिन सकेको हुँदैन। त्यो सन्दर्भमा यदि केही गरी अब तलब नदिइकन अथवा नलिइकन काम गरियो भने पक्कै पनि त्यहाँ केही न केही स्वार्थपूर्ति गर्ने काम गरिएको हुन्छ। त्यो भनेको उहाँहरूले अवैधानिक काम गरेर पैसा आर्जन गर्नुहोला, ठेक्कापट्टामा कमिसन खाएर पैसा आर्जन गर्नुहोला, त्यो विकल्प मान्छेले खोज्छ। त्यस्तो किसिमको भ्रष्ट गतिविधिलाई प्रश्रय दिनुभन्दा बरु वैधानिक रूपमा पारिश्रमिक दिनु राम्रो हो।
तर कतिपयले चाहिँ कर्मचारी र जनप्रतिनिधिमा राजनीतिकर्मीमा भेद नहुने भयो पनि भन्छन् नि त।
अनि त्यो यस्तो भेदको व्याख्या गर्न हुँदैन। जनप्रतिनिधिले स्वयंसेवीको हिसाबले काम गरेको, ऊ चाहिँ कार्यालय जान नपर्ने, पूर्णकालीन 10 देखि 5 वर्षमा काम नगर्नुपर्ने हो भने त्यो भूमिका अलगै हो, समाजसेवीको भूमिका भयो। उसले इच्छा लागेको बेलामा, फुर्सद भएको बेलामा काम गरेको छ भने हो, त्यसमा चाहिँ पारिश्रमिकको व्यवस्था हुँदैन। समाजमा त्यस्ता गतिविधि थुप्रै भएका हुन्छन्, जनप्रतिनिधि मात्रै होइन कि समाजमा थुप्रै समाजसेवीहरूले आफ्नो फुर्सदको समयमा समाजलाई योगदान गरेका हुन्छन्, शुल्क पारिश्रमिक केही पनि माग्दैन र दिने चलन पनि हुँदैन। अब अहिले भनेको त के भने पूर्णकालीन हो, यो मेयर पूर्णकालीन हो, डेपुटी मेयर पूर्णकालीन हो। अब अहिलेको संसदलाई पनि हामीले पूर्णकालीन भनेर परिकल्पना गरेको हो। संसदको बैठक नबसेको अवस्थामा पनि समितिका बैठकहरू बस्छन् र सांसदले विधायनको काम गर्नुपर्ने भए हुनाले अध्ययन गरिरहनुपर्छ।
हो।
त्यो सबैको निमित्त समय लाग्छ, परिश्रम लाग्छ। त्यसको बापत पारिश्रमिक त सबै मुलुकमा दिइन्छ। यदि पारिश्रमिक दिएन भने त्यो गुजाराको निमित्त पनि जनप्रतिनिधिले उल्टै राज्य कोषलाई ठगी गर्ने काम गर्नुपर्ने हुन्छ अथवा राजस्वमा चुहाट गर्नुपर्ने काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ गतिलो होइन, त्यस्तो बाटो हामीले छोड्न हुँदैन। बरु पारिश्रमिक पुरै दिएर उत्तरदायी बनाउने, त्यसपछि गएर अब यदि केही गरी गलत काम गरेको छ भने त्यसलाई तत्कालै कारवाही गर्ने, राजनीतिक पक्षपोषण अथवा काखा लगाउने काम चाहिँ नगर्ने, त्यसमा ध्यान दिनुपर्छ। पारिश्रमिक चाहिँ दिन हुँदैन भन्ने आवाज पनि ठिक होइन।
हो, अब यहाँले भनेको पनि ठिकै हो कि जीविकोपार्जनको केही न केही त उपाय चाहियो, तर अर्कोतर्फ फेरि उनै नेताहरूले समाजसेवाको, राष्ट्र र जनताका लागि लडेको, जेल नेल भोगेको, हामी जनसेवी हौँ भनेर जुन प्रकारको अतिरिक्त सहानुभूति खोज्ने, डङ्का पिट्ने, त्यो पनि त फेरि एक खालले यो जब जसरी पेसाकर्मी जसरी तलब सुविधा बुझ्दाखेरि त्यो पाटो आफैमा अलिकति ओझेलमा पर्ला कि, त्यो पाटो अलिकति बलियो सशक्त नहोला कि भन्ने कोणबाट पनि विश्लेषण गर्न सकियो नि, होइन?
त्यो होइन, त्यो त यस्तो हो, त्यो त राजनीतिक दल स्वयंले आफ्ना नेता कार्यकर्तालाई प्रशिक्षण दिने, स्व अध्ययन गर्न लगाउने हो। किनभने कतिपय व्यक्तिहरू नेपालमा मलाई मैले योगदान गरे बापत क्षतिपूर्ति देऊ भनेर नमागिकन पनि अहिलेसम्म समाजले सम्झिरहेको छ नि। मदन भण्डारीले कुनै पनि राजकीय पदमा जनप्रतिनिधि भएर काम त गर्नु भएन, उहाँ निर्वाचित पनि होइन, तर उहाँलाई अहिलेसम्म पनि समाजले स्मरण गर्छ, उहाँको पार्टीले पनि स्मरण गर्छ। योगदानको त्यसपछि गएर समाजमा कुनै काम गरेको छ भने समाजले त स्वतः स्मरण गर्छ, स्वतः सम्मान दिन्छ। त्यो चाहिँ त्यो सम्मान र पारिश्रमिक अलग अलग कुरा हो। पारिश्रमिक भनेको त कुनै व्यक्तिले आफ्नो श्रम राज्यलाई दिए बापत त्यो श्रम चाहिँ कर्मचारीको हैसियतले दिएको होला अथवा जनप्रतिनिधि दिएको होला। यसमा जनप्रतिनिधि कर्मचारी भन्ने कुरा यो होइन। यो के हो भने श्रम गरेको छ कि छैन, श्रम गरेको छ भने त्यसको मूल्य नदिनु त राम्रो होइन।
यो जनताको नजरमा जनप्रतिनिधिहरू खास गरी उनीहरूले लिने सेवा सुविधाको विषय किन यति किचलोको विषय बन्छ? अर्कोतर्फ फेरि नेताको जीवनयापनलाई हेरौँ, उनीहरूका लवाई खवाई, आवास, गाडी, सेयरमा लगानी, अनेक प्रकारका लगानी, देखल होइन अप्रत्यक्ष खालका लगानी, कार्यकर्तामाथिको उनीहरूको खर्च अनि चुनावको त्यो खर्च, अनेक हिसाबले उनीहरू त कुनै सम्पन्न घरानिया उद्योगी व्यापारी भन्दा कम देखिँदैनन्। जनताले त्यसै त प्रश्न गरेका होइनन्, यति नरुचाउने यो मामला बनेको त त्यसै त होइन होला।
अब यस्तो कतिपय कुराहरूमा हामी वैधानिक कानुनी रूपमा चाहिँ अलिकति कमजोर पनि छौँ, कानुनहरू तर्जुमा गरिएको छैन। कतिपय कुराहरूमा राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता नेताहरूलाई जनप्रतिनिधिहरूलाई जुन प्रशिक्षण दिनुपर्ने थियो आचार संहिताको बारेमा, त्यो चाहिँ प्रशिक्षण दिएको छैन र पार्टीहरूको आचार संहिता स्वयं पनि छैन। कुनै एउटा मन्त्रीले अथवा सांसदले कति रकमसम्मको उपहार बुझ्नुहुन्छ, कुनै एउटा व्यवसायीले व्यापारीले स्वार्थ भएको व्यक्तिले लिएर आएर 1 करोडको जग्गा दियो अथवा काठमाडौँमा घर बनाइदियो भने पनि त्यो लिन हुन्छ कि हुँदैन भन्ने कुरा अहिले पार्टीको आचार समितिमा कहीँ पनि लेखिएको छैन। जबकि त्यो त वास्तवमा एक किसिमको भ्रष्टाचार हो, एक किसिमको के प्रष्टै भ्रष्टाचार हो होइन। त्यो र ती कुराहरूलाई नियन्त्रण गरेर पर्याप्त मात्रामा पुग्ने गरी सम्मानजनक उहाँहरूको पदले जुन सम्मान माग्छ त्यो हिसाबको चाहिँ सम्मानजनक जीवन निर्वाह गर्न पुग्ने गरी पारिश्रमिक दियो र आचार संहिता कडाइ गरियो भने र त्यसको पालना गरियो भने आम नागरिकले पनि जनप्रतिनिधिप्रति विश्वास चाहिँ गर्छ। अहिले भएको के भने तलब पनि लिन्छन्, त्यसपछि गएर ठेक्कापट्टामा कमिसन पनि खान्छन्, अनि आफ्नो नाता पर्ने मान्छेलाई नगरपालिकाको प्रदेशको विभिन्न पदहरूमा नियुक्ति पनि गर्छन्, राज्य नै उनीहरूको आफ्नो एउटा वीरता हो कि जस्तो गर्छन् भन्ने एउटा जुन छवि बनेको छ नि, त्यो छवि चाहिँ यथार्थ कारणले बनेको हो। त्यसको अब त्यसका थुप्रै प्रमाणहरू ठाउँ ठाउँमा भेटिन्छन् पनि, मानिसहरूको विरुद्धमा मानिसहरूले कुरा गर्छन् होइन। त्यो भइसकेपछि त यो जनप्रतिनिधिको एउटा इमेज जुन छ नि, प्रतिष्ठा जुन छ, त्यो गिरेको हो। त्यसलाई अब पार्टी आफैले सुधार गर्यो भने त्यो छवि पनि सुध्रिँदै जान्छ।
अब यहाँले भनेको एउटा तर्क चाहिँ यदि पर्याप्त जीवनयापनको आधार भयो भने उनीहरू अरू प्रकारका विकृतिमा भ्रष्टाचारमा लाग्ने थिएनन् भन्ने एउटा तर्क त्यसलाई मान्न सकियो। तर जस्तो कि नियममा छैन, मन्त्री परिषदले निर्णय गरेर दशैं भत्ता बुझ्ने, चाडपर्वका खर्च पानीहरूको व्यवस्था गर्ने, यो प्रकारको अनि गरेर अनेक प्रकारका शीर्षकमा चाहिँ राजनीतिकर्मीहरूले चाहिँ भनौँ न जनप्रतिनिधिहरूले सेवा सुविधा बुझ्ने भन्दाखेरि सेवा सुविधाका हिसाबले नेपालको अलिकति तुलना गर्दा अन्तर्राष्ट्रिय तहमा हाम्रो बजारको भनौँ न मूल्य स्थितिका हिसाबले कस्तो हो, यो पुग्दो हो या बढी हो या कम हो, के भन्नुहुन्छ तपाईँ?
दुईवटा कुरा यसमा, यो चाहिँ जे दिने हो दशैं भत्ता, दशैं खर्च अथवा चाडपर्व खर्च दिनै हुँदैन भन्ने होइन। दिने हो भने कानुनमा प्रबन्ध गर्नु पर्यो। पहिलो कुरा, सबै कुरा कानुनमा व्यवस्थित गर्नु पर्यो। कानुन बाहेक अरू हिसाबबाट खर्च गर्न मिल्दैन, दिन पनि हुँदैन। दोस्रो कुरा, कतिपय जनप्रतिनिधिहरूलाई आफ्नो सुविधा आफैले निर्णय गर्ने अधिकार हुन्छ, त्यसको दुरुपयोग पनि गर्नु भएन। जस्तै उदाहरणको लागि केनियामा एक समयमा के देखियो भने त्यहाँको संसदले सांसदको तलब वृद्धि गर्नको निमित्त एउटा ज्यादै बढी दरले तलब वृद्धि गर्नको निमित्त निर्णय गर्यो। त्यसको केनियामा भयङ्कर आपत्ति हो। अब अमेरिकाको सेनेटरले पाउनुभन्दा पनि बढी तलब पाउने गरी उनीहरूले निर्णय गरे। नेपालमा पनि हाम्रो संसदलाई त्यो अधिकार छ, तर त्यो अधिकार प्रयोग गर्दाखेरि एउटा तलब मान निर्धारण गर्ने, सुविधा निर्धारण गर्ने आधारहरू हुन्छन् नि, त्यो आधार नेपाल सरकारको पे कमिसनले बेला बेलामा बनाउने गरेको छ। अहिले पनि पे कमिसन बनाउने भन्ने कुरा भएको थियो, अब त्यो सायद बन्दै होला। हो, त्यसले बनाएको आधारको आधारमा जनप्रतिनिधि मात्रै होइन कि राजकीय नियुक्ति पाउने अरू व्यक्तिहरू जसलाई राजनीतिक नियुक्ति गरिन्छ उहाँहरूको पनि सुविधा व्यवस्था गर्नुपर्छ। यो दुईवटा कुरा पालना गरियो भने त्यो अत्यधिक हुने अथवा कम हुने हुँदैन। अब राज्य कोषको अवस्थाको आधारमा ज्यादै बढी सुविधा दिन सक्ने अवस्थामा हामी छैनौँ। हाम्रो आर्थिक वृद्धिको दर, हाम्रो कुल राजस्व उत्पादनको दर, सरकारको राजस्वको दर, त्यो सबै हेरेर संयमित भएर दिनु पनि पर्ने हुन्छ। र अर्कोतिर गएर कुनै पनि सुविधा अथवा पारिश्रमिक नपाएको कारणले मानिस चाहिँ करैले पनि अब भ्रष्ट हुनुपर्ने, कहीँ चोरी गर्नुपर्ने, कमिसन लिइहाल्नुपर्ने, राजस्वमा छली गरिहाल्नुपर्ने, ती कुराहरूलाई पनि प्रोत्साहन हुने वातावरण चाहिँ बनाउनु हुँदैन।
हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ पूर्व अर्थ सचिव रामेश्वर खनालसँग। अब विश्राम, त्यसपछि हामी पुग्नेछौँ प्रदेश नम्बर 2 मा। त्यहाँको ताजा स्थिति आज वर्णनयोग्य छ।
लाइफबोय हात धुने समयका साथमा लाइफबोय।
ब्रेकपछि स्वागत छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले 2/3 समर्थन पाएका छन्। प्रदेश सभामा भएको आजको मतदानमा राउतको पक्षमा 77 मत परेको छ। यो कुल प्रदेश सभा सदस्य सङ्ख्याको 104 यो मत 2/3 हुन आउँछ। उनले 2/3 मत पाएर आफ्नो पद सुरक्षित गरेका छन्। उनको विपक्षमा 23 मत परेको छ। राउतको विपक्षमा लोसपा र नेकपा एमालेका सांसदहरूले मत दिएका हुन्। बुधबारको मतदानमा प्रदेश सभाका 100 सदस्यले भाग लिएका थिए। जनता समाजवादी पार्टी जसपा विभाजन भएर लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बनेपछि मुख्यमन्त्री राउतले बुधबार विश्वासको मत मागेका थिए। राउतलाई उनकै दल जसपासँगै सरकारमा अहिले रहेका नेपाली काङ्ग्रेस र माओवादी केन्द्र तथा 5 दलीय गठबन्धनमा माधव नेपाल सहितको त्यो एकीकृत समाजवादी पार्टी लगायतले मत दिएका थिए र उनी प्रदेश 2 मा मुख्यमन्त्रीका रूपमा बरकरार रहने भएका छन्। यो त उनका लागि राहतको कुरा भयो, तर अख्तियारले मुख्यमन्त्रीको कार्यालयमा छापा मारेको विषय उनलाई निकै बिझाएको छ। उनी अख्तियारप्रति क्रुद्ध छन्, क्षुब्ध छन्। आज प्रदेश सभामा बोल्ने क्रममा उनले साइकल घोटाला काण्डमा सफाई दिएका छन्। सुनौ।
एउटा साइकलको लागि 5700 गरेको छ। त लोवेस्ट बिडरलाई तपाईँ हेर्नुहोस्, जो हाइएस्ट बिडर छ 8501 रुपियाँ त्यहाँ दिएको छ। मलाई लाग्छ यहाँहरू हेर्नुहोला, यहाँहरूसँग एकदम सिट छ, कहीँ कन्फ्युजन नहुनुहोला। यदि प्रदेश सरकार चोर हो भन्ने मलाई लाग्छ कि प्रदेश सरकारलाई जुन किसिमका बदनाम गर्ने कुरा हुँदैछ, त्यसैले यो एकदम सत्य तथ्य छ। तपाईँहरू जम्मै हेर्नुहोस्, तपाईँहरू अधिकारी हुनुहुन्छ, कसैलाई मैले यो गरे होइन, प्रदेश सरकारका मुख्यमन्त्रीले किन्ने होइन।
सभामा बोल्दै आज उनले सङ्घीयतामाथिको हमला बताए। आफूमाथिको यो छापालाई, आफ्नो कार्यालयमाथिको छापालाई, यो साइकल घोटालामाथिको अख्तियारको यो हस्तक्षेपलाई उनले सङ्घीयतामाथिकै हमला बताएका छन्। राजनीतिमा यो प्रकारले विषयान्तर गरिदिने चलन छ केन्द्रदेखि प्रदेश तहसम्म। केन्द्रमा चाहिँ लोकतन्त्रमाथिको हमला हुन्थ्यो भने अहिले सङ्घीयतामाथिको हमला, यो पनि सुनौँ।
जुन किसिमका बदनामी गर्दैछ, जुन किसिमका गलत मेसेज दिँदैछ, मान्छेलाई गलत मेसेज दिँदैछ, पढाइँदैछ, मित्रहरू, मान्यज्यूहरू, यो संस्थामाथिको एट्याक हो। यदि मुख्यमन्त्री ऊ रहे के छ भने यहाँहरूले पास गरेको नीति कार्यक्रममा ल्याएको खरिद गर्ने, यहाँहरूले पास गरेको बजेटभित्र रहेको शीर्षक हो, त्यो शीर्षकलाई मुख्यमन्त्री चलाउँदैन। त्यो शीर्षकमा बजेटभित्र आइसकेपछि मुख्यमन्त्री त्यसलाई खर्च गर्दैन, गर्ने कर्मचारी हो। यदि त्यसमा केही छ, त्रुटि नै छ, फाइल कमजोर छ, उहाँहरू बोलाएर सोध्न सक्नुहुन्छ। तर त्यसलाई जसरी पोलिटिसाइज गर्दैछ, जसरी चाहिँ भोलिका दिनमा अरूमाथि यो अवस्था आउँदैन भन्ने कुरा छैन, यो जोसँग पनि हुन सक्छ। कुरा गर्दाखेरि सबैको बारेमा सबैलाई थाहा छ, यो होइन कि मेरो बारेमा थाहा छ अरूको बारेमा थाहा छैन, सबैको बारेमा सबैलाई थाहा छ। यदि सबै त्यस्तै गर्ने हो भने हामी एक अर्कालाई कहिलेकाहीँ एक औँला हेराउँदाखेरि चार औँला आफैतिर हुन्छ।
त्यसैले हामी यसमा गम्भीर बन्नुपर्छ। जसरी हाम्रो यो संघीयतालाई समाप्त गर्ने, जसरी संघीयतालाई कमजोर गर्ने, संघीयतालाई समाप्त गर्ने सुरुदेखिको जुन खेल हुँदै आएको छ, निश्चित रूपमा त्यो निन्दनीय छ र त्यसलाई हामी घोर भर्सना गर्नुपर्छ।
र अन्तिममा सीके राउतको पार्टीले अख्तियारले कारवाही ढिलाइ गरेको भन्दै फेरि अख्तियारको कार्यालय घेराउ गरेको छ। एकातर्फ मुख्यमन्त्रीको पार्टी जसपाले अख्तियारले कुनियत साधेर हामीमाथि छापा हानेको भनेर घेराउ गरेको छ, अर्कोतर्फ फेरि किन अख्तियारले छापा हानिसकेपछि प्रतिवेदन सार्वजनिक गर्दैन, कारवाही किन अगाडि बढाउँदैन भनेर फेरि अर्कोतर्फको दुईतर्फी दबावमा छ यति बेला बर्दिवास स्थित अख्तियारको कार्यालय। यो दृश्य पनि हेरौँ।
जनमत पार्टी जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, जनमत पार्टी जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। अत्याचारको रङ कस्तो? गुलाबी साइकल जस्तो। अत्याचारको रङ कस्तो? गुलाबी साइकल जस्तो। साइकल चोर, साइकल चोर। होसियार, होसियार, अख्तियार होसियार, होसियार, होसियार। भ्रष्टाचारीलाई छाड्न पाइँदैन, पाइँदैन, पाइँदैन। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। अख्तियार होसियार, होसियार, होसियार। अख्तियार होसियार, होसियार, होसियार। भ्रष्टाचारीलाई जेल they, भ्रष्टाचारको रङ कस्तो? भ्रष्टाचारको रङ कस्तो? पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनमत पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत प्रदेश 2 को त्यहाँको सरकारले त्यहाँका छात्राहरूलाई, स्कुले छात्राहरूलाई साइकल किनेर उपहार दिएको थियो र त्यो साइकल खरिदमा घोटाला भएको उजुरी परेपछि, सुराग पाएपछि, शङ्का लागेपछि अख्तियारले मुख्यमन्त्री कार्यालयमा छापा हानेर त्यसका कागजातहरू जफत गरेर अहिले अनुसन्धानमा छ। यसले राम्रै तरङ्ग पैदा गरेको छ प्रदेश नम्बर 2 मा। हवस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि यही समयमा उपस्थित हुने गरी बिदा हुन्छु। नमस्कार।